दूरदर्शन मिडियामा बन्धु चन्दजीलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
यो महिला सम्मेलन के का लागि गर्दै हुनुहुन्छ?
यो महिला सम्मेलन होइन, यो चाहिँ विचार गोष्ठी हो। यो वर्ल्ड वुमेन कन्फरेन्स भन्ने एउटा श्रमजीवी महिलाहरूको विश्वस्तरको मञ्च छ। त्यो मञ्चको चाहिँ तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भइसकेको छ। त्यसै सिलसिलामा तेस्रो ट्युनिसियामा भएको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनले अहिलेका श्रमजीवी महिलाहरू, खास गरेर पुँजीवादको उच्चतम रूप साम्राज्यवाद भनेर भनिन्छ, खासमा पुँजीवाद नै हो। पुँजीवादले महिलाहरूलाई कसरी शोषण, दमन, उत्पीडन गरेको छ भन्ने बारेमा त्यसको वैचारिक र हरेक व्यावहारिक हिसाबले त्यो पुँजीवादको शोषण दमनलाई चाहिँ कसरी प्रतिवाद गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यसमा चाहिँ वैचारिक बहस गर्ने उद्देश्यले चाहिँ अहिलेको यो कार्यशाला हुँदैछ।
यो कार्यशालाको मुख्य एजेन्डाहरू के छन्? के के विषय छलफल हुन्छ?
कार्यशालाका मुख्य एजेन्डाहरू हामीले अहिले विश्व साम्राज्यवादले श्रमजीवी जनता, उत्पीडित राष्ट्र सबैलाई चाहिँ जुन खालको उत्पीडन गरिराखेको छ त्यो एउटै तरिकाबाट आएको छैन, होइन? हिजो मार्क्सको पालामा अथवा लेनिनको पालामा आर्थिक उत्पीडन अथवा आर्थिक विभेदको कुरालाई चाहिँ मेन मुद्दा बनाइन्थ्यो भने अहिले जुन 21औं शताब्दीमा सूचना प्रविधिको विकास सँगसँगै हरेक चिजको चाहिँ जुन फराकिलो दायरा भएको छ, साम्राज्यवाद अथवा पुँजीवादले चाहिँ जुन फराकिलो ढङ्गले उत्पीडनका स्वरूपहरूलाई चाहिँ निर्माण गरेको छ, त्यसलाई चाहिँ प्रतिवाद गर्ने एउटै तरिकाबाट हुँदैन। यसमा चाहिँ वर्गीय मुद्दा, त्यसमा पनि उत्पीडित वर्गका महिलाहरूको मुद्दा, जुन श्रमजीवी महिलाहरू छन् तिनीहरूमाथि भएको उत्पीडनको मुद्दा त पहिलो हुन्छ नै, त्यो सँगसँगै सांस्कृतिक हिसाबले अनि त्यसपछि वातावरणीय हिसाबले र अरू विविध तरिकाले, होइन, आर्थिक धार्मिक हिसाबले, साम्प्रदायिक हिसाबले जसरी चाहिँ अनेक यसका रूपहरूलाई चाहिँ संसारभरिका महिला अथवा उत्पीडित वर्गलाई उत्पीडन गर्ने जुन उनीहरूले विभिन्न खालको संरचनाहरू निर्माण गर्दै गएका छन्, त्यो सबैलाई चाहिँ हामीले सबै क्षेत्रबाट जहाँ जहाँनिरबाट उत्पीडन भएको छ त्यसको विरुद्धमा चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद गर्नको लागि हामीलाई एउटा वैचारिक जरुरी छ। त्यसो हुनाले त्यो वैचारिक निर्माण गर्नको लागि हामी अहिले सैद्धान्तिक र वैचारिक बहस गर्दैछौँ। त्यसकारण आवश्यक भयो भन्ने चाहिँ हामीलाई लाग्छ।
अनि यो सम्मेलनमा यो गल्फ कन्ट्रीबाट तपाईँको प्रतिबन्ध देखिन र हामीले प्रश्न देख्दाखेरि अहिले महिलाको उत्पीडन सबभन्दा बढी यो खाडी मुलुकमा बढी देखिन्छ र त्यहाँको त्यो महिलाहरूमाथिको उत्पीडनको विषयमा तपाईँहरूको धारणा के छ?
हजुर। गल्फ कन्ट्रीहरूमा महिलामाथि हुने उत्पीडन हामीले हाम्रो आफ्नै सन्दर्भमा प्रत्यक्ष आँखाले नदेखे पनि विभिन्न सञ्चार माध्यमहरूबाट सबै त्यो चाहिँ थाहा हुन्छ। त्यहाँ चाहिँ महिलाहरूलाई अरू मुलुकहरूमा जस्तो स्वतन्त्रता छैन, किनभने गल्फ कन्ट्रीहरू चाहिँ धार्मिक राज्य अथवा चाहिँ धर्ममा आधारित राज्यसँग सम्बन्धित मानिन्छ। त्यसो भए हुनाले त्यहाँ महिलाहरूलाई अझै बढी धार्मिक हिसाबले नै दमनमा राखिने, उत्पीडनमा राखिने गरिन्छ, जसकारण चाहिँ उनीहरू बाहिर आएर खुलेआम चाहिँ प्रतिस्पर्धा अथवा चाहिँ आफ्ना कुराहरू राख्न सक्दैनन्। त्यो हिसाबले चाहिँ गल्फ कन्ट्रीहरूको छ उत्पीडन छ भन्ने हामी बुझ्छौँ। अब त्यहाँबाट प्रतिनिधित्व गर्ने चाहिँ यो वर्ल्ड वुमेन कन्फरेन्सले चाहिँ प्रतिनिधित्व गर्न चाहिँ कोसिस चाहिँ गरेको होइन, तर त्यो कोसिस चाहिँ त्यहाँ अहिले चाहिँ लेबनान, सिरियादेखि लिएर त्यहाँ चाहिँ प्यालेस्टाइन, होइन, इजरायल प्यालेस्टाइन बिचको जुन खालको लडाइँ चलिरहेको छ त्यसले गर्दाखेरि सहज ढङ्गले यस्ता विषयहरूमा चाहिँ सहभागी हुन अलिकति जटिल भएको र त्यहाँको भिसा प्रक्रिया चाहिँ नमिलेको हुनाले त्यहाँबाट सहभागी गराउन गाह्रो भयो भन्ने चाहिँ हामीलाई चाहिँ कोअर्डिनेटरहरूको समूहले चाहिँ हामीलाई जानकारी गराएको छ। सम्भवतः त्यही होला भन्ने लाग्छ।
तपाईँले एउटा कम्युनिस्ट पार्टीसँग निकटको महिला सङ्गठन पर्नुभयो।
हजुर,
अब सामन्तवादको तुलनामा त साम्राज्यवाद त एक कदम अगाडिको व्यवस्था हो होइन?
हो,
त्यो हिसाबले सामन्तवादको समयमा भन्दा साम्राज्यवादको समयमा त महिलाहरूलाई अलिकति बढी अधिकार मिल्छन् होला। फेरि पनि तपाईँले साम्राज्यवादको किन विरोध गर्नुभयो?
यस्तो हो, सामन्तवाद भन्दा पुँजीवाद अथवा भनौँ न लोकतान्त्रिक व्यवस्था एक कदम प्रगतिशील मानिन्छ, त्यो हो पनि होइन, किनभने सामन्तवादमा व्यक्तिगत स्वतन्त्रताको कुरै हुँदैन होइन, जहाँ चाहिँ नायकत्वको आधारमा चाहिँ उसले चाहिँ सम्पूर्ण हिसाबले एकल वर्चस्व कायम गर्ने जुन खालको राजनीतिक मात्रै नभएर सामाजिक पारिवारिक संरचनासम्म पनि त्यसको प्रभाव हामी देख्छौँ र त्यसको चाहिँ उत्पादन सम्बन्ध भनेको कृषिमा आधारित हो भन्ने हाम्रो देशको सन्दर्भमा हामी त्यस्तो देख्छौँ। त्योभन्दा व्यक्तिगत स्वतन्त्रतामा आधारित होइन अलिकति फराकिलो अवस्थामा चाहिँ महिलाहरूलाई स्वतन्त्रता प्रदान गर्ने हिसाबले चाहिँ एक कदम अगाडि पुँजीवाद हो। तर पुँजीवादको स्वरूप पनि संसारमा यसरी चाहिँ अगाडि बढ्यो कि हिजो सामन्तवादले महिलाहरूलाई घरेलु कामकाजमा सीमित भएर घरभित्र मात्रै सीमित गरेको थियो भने पुँजीवादले केही फराकिलो घेरा त बनायो, तर त्यो सँगसँगै महिलालाई चाहिँ वास्तविक अधिकार दिने होइन कि बिक्रीको वस्तु बनाउने, विज्ञापनको साधन बनाउने र आफूले महिलालाई बिक्री गरेर अथवा उनीहरूको शरीरलाई सुन्दरता आदि इत्यादिका नारा दिएर चाहिँ महिलालाई बिक्रीको साधन बनाएर उनीहरूलाई झन् वस्तुको रूपमा प्रस्तुत गर्ने भावनाले हामीले चाहिँ अहिलेको विकसित परिस्थितिमा केही स्वतन्त्रताको उपभोग गर्ने कुरा त पोजिटिभ कुरा हो, तर चाहिँ साम्राज्यवादले जसरी महिलालाई वस्तु बनाएको त्यो नै अहिलेको चाहिँ मुख्य समस्या हो होइन। महिलाहरू घर छाडेर बाहिर सडकमा त आए, तर सडकमा आएर पनि उनीहरूले स्वतन्त्रता र स्वाभिमानको जीवन जिउन सकेका छैनन्। उनीहरू चाहिँ एक कदम अगाडि बढेर उनीहरू चाहिँ बजारमा चाहिँ बिक्रीको वस्तु बनेका छन्। यो हुनु हुँदैन र त्यसको चाहिँ हल भनेको मानवतालाई केन्द्रमा राखेर होइन, समाजवादी समाज हुँदै साम्यवादसम्म सबै चिज समानतामा पुग्ने यात्रालाई तय गर्ने कुरा नै महत्त्वपूर्ण हो। यसमा चाहिँ हरेक मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा भनौँ न कम्युनिस्ट विचार राख्ने संस्थाहरू होइन अथवा पार्टीहरू को हामीलाई साथ सहयोग हुन्छ नै। हामी वैचारिक हिसाबले पार्टीमा पनि बहस छलफल गर्छौँ र महिला मुभमेन्टलाई पनि त्यसको एउटा अभिन्न अङ्ग, आधा जनसङ्ख्या भावनाले अभिन्न अङ्गको रूपमा लिने गरेका छौँ। त्यसरी चाहिँ हामी महिला मात्रै होइन होइन, सामन्त यो साम्राज्यवादबाट पीडित हरेक मुलुक, राष्ट्र, जनताहरू, श्रमजीवी जनताहरू एकताबद्ध भएर यसको विरुद्धमा लड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
महत्त्वपूर्ण समय दिनु, त्यसको लागि युगदर्शनमा धेरै धेरै धन्यवाद र तपाईँहरूको महिला सम्मेलनको भव्य सफलताको शुभकामना।
हजुर, धन्यवाद। हाम्रो सफलताको शुभकामना, तपाईँहरूको साथ सहयोगको हामीलाई चाहिँ अपेक्षा छ। यसको लागि हाम्रा विचारहरू बाहिर पुर्याइदिने जमर्को गर्नुभयो, यसको लागि हजुरहरूलाई पनि हाम्रो धन्यवाद।